उहाँले हवाई सेवा सुरक्षामा बजेटको अभाव भन्ने एउटा मुख्य कुरा उठाउनु भएको थियो। हवाई सेवाको सुधार र विकासका लागि आवश्यक बजेट अर्थात् पैसा खोइ भनी उहाँले भन्नुभएको थियो। हवाई सेवा सुधारको मुख्य जिम्मेवार निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण, जसलाई हामी छोटकरीमा क्यान पनि भन्ने गर्छौँ, रहेको र निजको आन्तरिक तथा नियमित बजेट र कार्यक्रमबाट हवाई सेवा सुधारका कार्यक्रमहरू निरन्तर भइरहेको म निवेदन गर्न चाहन्छु। क्यान आफैमा एउटा स्वायत्त संस्थाको रूपमा आफ्नो बजेट आफैले बनाउने पनि गर्छ र सँगसँगै त्यसका अलावा नेपाल सरकारले सीमित स्रोतका बावजुद लाभ र लागतका आधारमा प्राथमिकता निर्धारण गरी कार्य हुँदै आएको छ। साथै नागरिक उड्डयन प्राधिकरणको आन्तरिक बजेट तथा कार्यान्वयन कार्यक्रम बाहेक यस वर्ष नेपाल सरकारले रु 2 अर्ब 93 करोड 39 लाख विनियोजन भएको पनि म मान्य समक्ष निवेदन गर्न चाहन्छु। यो हाम्रो कुल बजेटको 27.93% हो।